घर जाने हो कि नै?
जाने।
केही बस्ने?
जाने, अब यत्रो दिन भइसक्यो।
तपाईँलाई छोरा लिन आउनु भएको छ?
त्यही त, उहाँ हराउनु भएको चाहिँ लगभग तपाईँको 2 महिना जति भयो होइन सर। अनि हामीले यताउति खोज्यौँ, धेरै ठाउँमा खोज्यौँ, अनि त्यति गर्दा पनि केही नभएर पुलिस रिपोर्ट पनि गऱ्यौँ क्या।
हजुर हजुर।
अनि हजुर, उता तपाईँको विष्णुमती चौकी छ नि, त्यहीँनिर गएर रिपोर्ट सिपोर्ट नै गऱ्यौँ।
कहाँ हाल्नु रिपोर्ट? कहाँ कुन? हजुर
अनि त्यो केही पुलिसहरूबाट पनि केही आएन क्या हामीलाई।
हजुर।
अनि त्यही भएर अनि तपाईँहरूको भिडियोहरू मार्फत हामीले देख्यौँ, अनि त्यही भएर आएको हो।
छोराहरूले खोजिरहनु भएको रहेछ, बिचरा धेरै प्रयास गर्नुभएको रहेछ, तर आश त हुन्छ नि कतै न कतै आमा आउनुहुन्छ भन्ने एउटा आश भरोसामा बसेका छोराहरूको आज तपाईँ हाम्रो सहयोगले त्यो आश भरोसा पुरा भएको छ। म सबैजनालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब भनेपछि जाने?
जाने।
फोटो खिच्नुहुन्छ कि?
Thank you, नमस्ते।
नमस्ते, ल धन्यवाद दिदी आमालाई। कस्तो लाग्यो नि हजुरलाई अब?
मलाई एकदमै राम्रो लाग्यो। तपाईँहरूले चाहिँ जुन यो गरिरहनु भएको छ सामाजिक सञ्जाल मार्फतबाट, तपाईँहरूले यस्तो मान्छेहरू चाहिँ अब कतिपयहरू हराएर हिँडिरहेको हुन्छ नि त, यस्तोलाई चाहिँ तपाईँहरूले नजिक जोड्ने काम गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै खुसी लाग्यो मलाई।
सम्पूर्ण नमस्कार, जय मानव सेवा। म कृष्ण पौडेल। हामीले अत्यन्तै आनन्दको भिडियो लिएर आएका छौँ। हेर्नुहोस् त, तपाईँले घरमा बसी बसी गरेको सहयोगले आज कति आनन्दको खुसी फर्किएको छ, परिवारमा माया फर्किएको छ। छोरा छटपट्टिरहेका थिए आमा नभेट्दै गर्दा, आमा यता छटपट्टिरहनु भएको थियो परिवार नभेट्दै गर्दा। हामी भिडियोको मार्फतबाट छोराले अहिले यति बेला आमा लिन आउनुभएको छ। आमालाई हामीले सरप्राइज दिँदैछौँ र आमाको साथमा हामी जाँदैछौँ। हेरौँ आमा के कस्तो रियाक्सन गर्नुहुन्छ र अब हामी तपाईँलाई परिवारसँगै जोड्नेछौँ। आउनुहोस् है त। आमा नमस्कार, के छ हालखबर?
नमस्ते। ठिक छ।
घर जाने हो कि नै?
जाने।
केही बस्ने?
जाने, अब यत्रो दिन भइसक्यो।
तपाईँलाई छोरा लिन आउनु भएको छ?
फोटो खिचिन आउँछ छोराको।
आम छोरा फोटो हेरिदिने अन्त छोराले कति मजा आमा कहाँ आउनुहुन्छ भन्दै खोज्दै आउनु भएको रहेछ। तपाईँ हिँड्नु भएको रहेछ कि घरबाट आफै?
आफै हिँडेको।
जाऊ आउनु छोरालाई भेट्न। चिन्नुहुन्छ कि नै छोरालाई?
चिनेको छ।
चिनिएको छ? शिव शिव शिव। कुन चाहिँ छोरा?
जेठो।
ल बस्नु यहाँ। छोरा कुन चाहिँ?
जेठो।
कुन चाहिँ जेठो?
जेठो अर्को कान्छो चाहिँ होटेलमा छ।
कुकुर छ भने ठिक छ, बस्नु। तपाईँको छोरा कुन चाहिँ दुइटामा?
यो त भरत कुमार
वाचीको
अलि माथिल्लोपट्टि
दाइ। छोरा चस्मा लगाएर नचिन्नु भएन क्या? छोरा त उनी होइनन्।
हो।
कति भयो आमा यसरी हराउनु भएको?
हराउनु भएको तपाईँको अहिले लगभग 2 महिना भयो।
धेरै भइसक्यो।
2 महिना भयो है?
हामीले खोजी गरेर पुलिस चौकीमा रिपोर्ट पनि गरेको धेरै।
2 महिना होइन, 1 महिना चाहिँ भयो।
पुलिस चौकीमा गएर रिपोर्ट सिपोर्ट पनि गऱ्यौँ हामीले सर होइन।
हजुर, त्यही हो।
ब्याग चोरिदिइहाल्यो खाते।
तल राख्नु।
अनि यो फेसबुकमा केमा भिडियो मार्फत चाहिँ हामीले
राति र यहाँनिर सरले ल्याइदिएको यहाँ।
त्यही त, उहाँ हराउनु भएको चाहिँ लगभग तपाईँको 2 महिना जति भयो होइन सर। अनि हामीले यताउति खोज्यौँ, धेरै ठाउँमा खोज्यौँ, अनि त्यति गर्दा पनि केही नभएर पुलिस रिपोर्ट पनि गऱ्यौँ क्या।
हजुर हजुर।
अनि हजुर,
कहाँ हाल्नु रिपोर्ट?
यता
कहाँ कुन?
उता तपाईँको विष्णुमती चौकी छ नि,
विष्णुमा चौकीमा
हजुर
त्यहीँनिर गएर रिपोर्ट सिपोर्ट नै गऱ्यौँ। अनि त्यो केही पुलिसहरूबाट पनि केही आएन क्या हामीलाई।
हजुर।
अनि त्यही भएर अनि तपाईँहरूको भिडियोहरू मार्फत हामीले देख्यौँ, अनि त्यही भएर आएको हो लिनु।
ए भिडियो देख्नुभयो?
हजुर हजुर।
आफै देख्नुभयो कि कसैले पठाएको तपाईँलाई भिडियो?
अब कस्तो भन्दाखेरि अरू के अरे एउटा आन्टी हुनुहुन्छ हाम्रो माथिल्लो घरको आन्टी होइन।
हजुर
अनि उहाँले चाहिँ तपाईँको आन्टी हुनुहुन्छ होइन। अनि के अरे आन्टीले भिडियो देखाउनु भएछ क्या होइन।
हजुर हजुर हजुर।
अनि त्यही भएर हामीले चाहिँ तपाईँको त्यो भिडियो देखिसकेपछि अब अनि मलाई पनि थाहा भयो क्या।
भरतको मम्मीले हो।
अनि उहाँले भनिदिनु भयो, अनि मैले त्यो मानव सेवा आश्रम भनेर सर्च गरेँ, अनि त्यहाँ हेर्दाखेरि ठ्याक्क थाहा भयो क्या सर।
आमा यहाँ आउँछ भने थाहा भयो। आमा भेटिनुहुन्छ कि नै, कहाँ आउनुहुन्छ, के जस्तो केही थियो? आश थियो कि नै आमा?
चिन्तित त थियौँ।
चिन्तित भेटिनुहुन्छ भन्ने आश त थियो।
अब भेटिने नभेटिने भन्दा नि खोजी त धेरै गरेँ। अब आज त अब कतै न कतै अब काठमाडौँमा भेट्ने त भेटेला, अब चौकीमा पनि अब रिपोर्ट सिपोर्ट हालेर भेटिने त भेटेला।
रहिरहन्छ है।
खोजी पनि हामी अझै आफै पनि खोजी गरिरहेको थियौँ। अनि अब यहाँ हजुरहरूको मार्फतबाट यहाँ छ भन्ने थाहा पायो। अनि त्यही लोकेसन हेर्दै अब सोध्दै सोध्दै यहाँसम्म आइपुग्यो, भेट्यो, खुसी लाग्यो। जस 2 महिना भइसकेको थियो हराएको।
अनि जेठो छोरा भाइ कहाँ
हजुर, भाइ अहिले धापासी होस्टेलमा पढिरहेको छ।
भाइ
भन्दै हुन्छ होस्टेलमा छ भने?
सुनधारा थियो नि त।
बुवा हुनुहुन्छ कि नै?
बुवा
बुवा हुनुहुन्छ। अनि त्यो तपाईँहरूले भिडियोमा के अरे थुनेर राखेको छ भनेर भन्नुभएछ उहाँले। थुनेर नराखेको होइन, थुनेरै राखेको हो सर होइन। उहाँ चाहिँ अनि अति नै रक्सीहरू खाने क्या, अनि त्यही भएर केही गर्दा नि नभएर
बुवालाई,
गाडीले हानिदिएर अनि खुट्टा पनि प्लास्टर गर्दाखेरि पनि खाना हिँड्ने अनि घर छोडेर हिँडिदिने गरेर अनि थुनेर राखेको थियो उसले,
त्योभन्दा गाडीले हानिदिएर होइन पुरा खुस्टा।
बुवालाई, बुवाकै रक्षाको लागि।
बुवालाई पनि थुनेर राखेको, उसले उहाँकै रक्षाको लागि राखेको। अनि त्यति गर्दा नि केही पिट लागेन। अनि पछि अहिले त्यत्तिकै घरतिर हिँड्नुहुन्छ, त्यही खाने हिँड्ने त्यस्तै हुनुहुन्छ नि। आमा पनि मानसिक रोगी हुनुहुन्छ अलिकति, त्यस्तै भएर अनि त्यस्तै अब दिमागले काम नगरेर हावाताना हिँड्नुभयो। कति खोजी गऱ्यौँ भेटेन। हजुरहरूले अब यहाँ राखिदिनु भएछ, धेरै धन्यवाद। अब खुसी लाग्यो भेटाउन पाउँदा। अब धेरै खुसी।
जाने छोराहरूसँग
जाने।
त्यहीँ बस्ने,
अस्ति जानु खोजेको थिएँ, पठाउँदा पठाएन।
अनि यसरी छोरा लिन आउनु पऱ्यो नि त, कोही न कोही त आउनु पऱ्यो नि लिनलाई। अब यसरी हिँड्नु भएन। हेर्नुहोस् त, तपाईँ हामीले गरेको प्रयास, तपाईँ हामीले गरेको साथ सहयोगले छोराहरूले हजुर हुनुहुन्थेन, छोराहरूले खोजिरहनु भएको रहेछ बिचरा, धेरै प्रयास गर्नुभएको रहेछ।
अब हिँड्दिनँ। म हिँड्दाखेरि यो थिएन, घरमा थिएन, थिएन।
तर आश त हुन्छ नि, कतै न कतै आमा आउनुहुन्छ भन्ने एउटा आश भरोसामा बसेका छोराहरूको आज तपाईँ हाम्रो सहयोगले त्यो आश भरोसा पुरा भएको छ। म सबैजनालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब भनेपछि जाने,
जाने,
अब घरै बस्नु नहिँड्ने है।
घरै बस्छु।
अन्त छोराको धेरै माया गर्दो रहेछन्। ए मान्छे कोही खोज्न नआएर अप्ठ्यारो हुन्छ। छोराले हाम्रो कतिचोटि फोन गरेर आमा त्यहाँ हुनुहुन्छ नि, आत्ति आत्ति। एकदमै बधाई छ, एकदमै धन्यवाद छ सबैजनालाई। तपाईँहरूको सहयोगले साथले सबैजना आमा बुवालाई यसरी नै घर पुर्याउने चाहना छ, पुरा भइरहेको छ। अब हामी आमालाई बिदाई गर्छौँ। ल आमा, अब घरमै बस्ने हस्।
ल
एकदमै धन्यवाद है।
नमस्ते भाइ, धन्यवाद।
धेरै माया गर्ने छोरा पाउनु भएको छ, आमा पनि निकै भाग्यमानी आमा
भाइ तिम्रो नाइटोको फोटो
मेरो नागरिकताको फोटो चाहिने हो सर,
चाहिन्छ।
अनि फोटो खिच्नुहुन्छ कि
thank you, नमस्ते।
नमस्ते, ल धन्यवाद दिदी। आमालाई केही भन्न चाहनुहुन्छ हजुर? के भन्न चाहनुहुन्छ?
धन्यवाद।
धन्यवाद मात्रै।
खिच्न?
अब फर्के आउने किन हामीलाई भेट्नलाई?
नआउने हो,
नआउने, हामीलाई भेट्ने नि नआउने?
उतै आउनु नि झोरमै।
ए झोरमै भेट्न आउने। ल कस्तो लाग्यो नि हजुरलाई अब?
मलाई एकदमै राम्रो लाग्यो। तपाईँहरूले चाहिँ जुन यो गरिरहनु भएको छ सामाजिक सञ्जालको आधारबाट तपाईँहरूले यस्तो मान्छेहरू चाहिँ अब कतिपयहरू हराएर हिँडिरहेको हुन्छ नि त, यस्तोलाई चाहिँ तपाईँहरूले नजिक जोड्ने काम गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै खुसी लाग्यो मलाई। त्यही हो सर।
धन्यवाद। ल हेर्नुहोस् त कति बुझ्ने छोरा आमाको साथमा रहेछन्, कति धेरै माया रहेछ छोराको।
त्यो अगाडिपट्टि
र तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद छ, साधुवाद छ, सहयोग गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। अब हामीले आज आमालाई खुसीका साथ आनन्दका साथ पठाउँदैछौँ। र अबको दिन आमाको आउने दिन आउने सबै सबै खुसीमै बनोस्, शान्तिमै बनोस्, आनन्दमै बनोस् है। बाहिर हिँड्नु हुँदैन यसरी। ल र हाम्रो फर्मको भयो, हामीले छोराहरूलाई सबै काज प्रक्रिया पुरा गरेर जिम्मा लगाउँदैछौँ। ल्याएर आइसक्यो त। यो चाहिँ आमाको औषधि है, यो बिहान बेलुका खुवाउनु। आमा दबाई टाइममा खाने है।
ल हुन्छ,
ल यो दबाई गर्छ। र यो चाहिँ एउटा हामीले परिवारलाई जिम्मा लगाएको भने त्यसो अप्ठ्यारो केही होइन, हाम्रो सबै रेकर्ड राख्नुपर्छ। हामीले यसरी काज प्रक्रिया पुरा गरेर छोराहरू आउनु भएको छ। भदा है हजुर,
म भतिजो हो।
भतिज र छोराहरू खोज्दै खोज्दै आउनु भएको थियो। हामीले जिम्मा लाउन सफल भएका छौँ। उहाँहरूले आफ्नो आमा पाउनु भएको छ। आमा भनेको जिउँदो भगवान् हो है हजुर। स्वर्गलाई पाउने पहिलो भर्याङ भनेकै आमा हुन्। आमालाई माया गर्नुभयो, आमालाई खुसी बनाउनु भयो भने अरू केही गर्नै पर्दैन हजुर। ल आमा जाउँ, फेरि दबाई सक्यो नि त्यही दबाई चलाउनु ल। बाई।
बाई।
आउने यता यताबाट यता यताबाट बाई गर्नु, यहीँबाट बाहिर गर्छ। छोड्छु, ब्याग ल्याएर आइसक्यो। ए बा माया, आहा लाउनु लाउनु बिचरा आमाको माया। आउनु आउनु।